सकेको त छैन होइन, तैपनि साथमा नहुँदाखेरि कतिको पीडादायक हुन्छ, कतिको पीडा हुन्छ होइन। अब त्यो हजुरहरूले नि महसुस गरिसक्नुभयो होला। अब मलाई भन्दा त हजुरहरूले थाहा पाइसक्नुभयो होला। त्यसकै बारेमा चाहिँ मैले थोरै जानकारी दिन्छु भने
नै हुँदैन मान्छे त्यहाँ ऊ त्यहाँ बसेर यस्तो दिइरहेको छ भने उसले खिचिदिनु पऱ्यो फेरि।
यो भाइको एक्सर्साइज मलाई बबाल लाग्यो। हाम्रो यहाँ हुनुहुन्छ बुढो कन्याहरू पिङ खेल्दै हुनुहुन्छ।
राजै जस्तो नि हेर्दाखेरि।
एउटा डान्स देखाइदेऊ न तिम्रो कस्तो तीजको डान्स। अनि अर्को अरू डान्स कस्तो अरे, अरेल काडेले चसे चसे कस्तो कस्तो अरे। अरू हामी चाहिँ अब सुरु मार्गतिर लाग्दैछौँ यो केटाहरू। अनि अघिको चाहिँ अब सुरुवात भने कस्तो भयो भने ल्यामै यहाँ च्यातेर यार केटाहरूले यार ट्याक्कै तानेर अब यसरी हिँड्दैछु कि बिहाल तरिकामा। अब यस्तो हावामा छु म चाहिँ होइन, तै पनि हिँडिदिने हो, कसले के गर्छ आफ्नै दैन।
के नाचेर आइयो?
ओ त कहाँ गएर यो र्याप दिइरह रमाइलो हुँदैछ। अनि केटाको अब यो लिँदैछु, फेरि बहिनीहरूले त्यस्तो तान्दै हिँड्नु हुँदैन। यहाँ पिपल बोटमा यस्तो रमाइलो भइरह होइन, गजबको। ओइ कता ल, यता फेरि छुट्टै रमाइलो छ फेरि। हामी यता छौँ। यता चाहिँ फेरि फोटो खिच्ने मात्रै कार्यक्रम हुन्छ है। यता यो साइडमा चाहिँ यो घरको फुलहरू दामी दामी देख्छ नि त होइन। ऊ यता फेरि टिकटक स्टारहरू ऊ नाचिरहन् बुढो बुढो बुढो। जता हेरे पनि रातै सारी चडक्क सबै बेगारे जस्तो देखिन्थ्यो तरुनीहरू पनि महाको रे। त्यसलाई छुट्याउन सकिँदैन, कहाँ सकिन्छ हेर न, कोही छुट्याउन सकिन्छ?
मैले छुट्याइसकेँ यहाँनिर। ल।
तिमी त च्याम्पियन भइहाल्यो नि यो छुट्याउनलाई। उसको नाम चाहिँ के हो? तिम्रो नाम के हो? गणेश। रमेश। रमेश के हो? रम्तेल। रमेश रम्तेल रहेछ उसको नाम चाहिँ। अनि किनकि हामी चाहिँ भर्खरै भेट भएको हो क्या, किनकि उसलाई फर्स्ट टाइम देख्नुभयो होला हजुरहरूले होइन। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने सुरु मार्ग हामी के हुँदै वनस्थली हुँदै जाने होइन, बानस्थली पार्क हुँदै जाने हो। त्यहाँ चाहिँ दामी छ सुविधाहरू, हेर्नु होला है त। आजको भ्लग मैले बेलुकाखेरि स्टार्ट गर्दैछु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर टक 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 लाएर हेर्दै गर्नु होला केटाहरूको साथमा होइन। त्यस्तो नराम्रो चाहिँ हुँदैन, राम्रै हुन्छ आजको भ्लग भन्दैछु म। अब गर्दैछु हेरौँ, केटाहरू पुरै तान्दैछन् है। हाम्रो अर्को हाम्रो कृष्ण सर चाहिँ माथितिर जानुभयो, बाहिर काम छ अरे उसको, अनि त्यही भएर अब हामी जाँदैछौँ वनस्थली बानस्थली। तपाईँहरूले एउटा कुरो याद गर्नु भएको छैन, तपाईँहरूले आज मात्र हो कि आँखाको शीतल हुने दिन। किन कसरी भन्नुहुन्छ भने आज चाहिँ जता चाहिँ रातो होइन, टक्क पुरै शरीर छोपेको लुगा देख्नुहुन्छ होइन। अनि अनि त्यहाँबाट भोलिदेखिबाट चाहिँ तपाईँहरूको फेरि उही पारा हुन्छ, याद गर्नु होला होइन। आज चाहिँ
नै हुँदैन मान्छे त्यहाँ ऊ त्यहाँ बसेर यस्तो दिइरहेको छ भने उसले खिचिदिनु पऱ्यो फेरि।
यो भाइको एक्सर्साइज मलाई बबाल लाग्यो।
कि पिङ खेल्न जाने हो ऊ यहाँ भोलि
त्यहाँ केटाहरू छ,
नजाने।
केटाहरू पिङ खेल्न जाँदैछन्। तर यहाँ एउटा नरमाइलो लागेको चिज के थाहा, यो चाहिँ होइन यस्तो रुखहरू काटिसकेपछि चाहिँ यहाँनिर चाहिँ के हुन्छ भने चाहिँ होइन, अब त्यो सबै पहिरोहरू जान्छ, झनै अब अक्सिजन हुन्छ नि, अक्सिजनहरू चाहिँ सबै कम कम हुँदै जान्छ, झनै रोगहरू फैलिने मात्र हो क्या। यो चाहिँ लास्ट गलत हो। अनि एउटा कुरा याद गर्नुभयो कि भएन हजुरहरूले, आजको लागि चाहिँ के छ भन्नुभन्दा होइन, आज चाहिँ तपाईँहरूले आँखाको चिसो पाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ अब आज चाहिँ टक्क सबैजना सारी सारी लाएर टक्क हिँड्छन् होइन, अनि भोलिदेखिबाट फेरि त्यो नाइटो देखाउने के के देखाउने हो देखाएर हिँड्न होइन। आज एक दिन मात्र हो, आज चाहिँ खुसी अलिकति नेपाली कल्चर झल्किने आज चाहिँ खतरा दिन हो, किनकि आज विशेष तीजको दिन पनि हो, नेपाली कल्चर झल्किन्छ होइन, त्यही भएर अब म नि एकछिन पिङ खेल्न जान्छु यार गाइस, मलाई पनि मनपर्छ यार। हाम्रो यहाँ हुनुहुन्छ बुढो कन्याहरू पिङ खेल्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ बच्चा पनि छ, तर आफै बच्चा हुनुहुन्छ पिङ खेल्नको लागि। बेवा छैन, हेर्दाखेरि त पुरै 40 कटेको जस्तो देखिन्छ। माछा थुक्ने होइन फेरि मोर्ला फेरि माछाले चुड्यो भने म चाहिँ यहाँबाट के के हान्छु फुटबल। केटाहरूको पारा जस्तो छ। यो हाम्रो पार्कमा आइरहेको छौँ अहिले हामी। एउटा यो कुरा चाहिँ मलाई बबाल लाग्यो, किन भन्दाखेरि यो भाइहरू अनि यो उमेर गेमहरू खेल्छ नि त, हाम्रो भाइहरू त गेमहरू खेलेर बसिरहेको हुन्छ होइन, तर यो भाइहरू चाहिँ पार्क सार्क आउने, यता झुन्डिने, यता एक्सर्साइज होइन, बवाल दामी लाग्यो यो भाइहरूको। यतिको साथीभाइसँग टक्क घुम्ने भने त बवाल हो नि होइन। हाम्रो भाइहरू त पुरै गेम खेलेर बसिरहेको हुन्छ पुरै। ल म खेल्छु यार गाइस, अब मेरो पालि छ यहाँ।
त्यहाँ नखेल, गाली गर्छन् क्या नखेल त फेरि।
खेल खेल मजाले,
होइन गाली गर्छ बिना काम मैले होइन।
हामी यहीँको राजा हो।
राजै जस्तो नि हेर्दाखेरि। बच्चाले खेल्ने पिङ खेलेर बसेर अझ राजा रे। तिमीहरू त दुध खाँदा खाँदै खेल्न आयो क्या पिङ मैले।
हामी सिधै आमाको काखबाट दुध छोडेर सिधै पिङ खेल्न आएछौँ। खै भयो डेलिभरी भएको भर्खरै 4 घन्टा भयो।
ए जाने भने होइन, उहाँ जाऊँ न, उहाँ जाऊँ, यहाँ अब नबसौँ क्या धेरै बेर, उहाँ हुनलाई चाहिँ पानी पर्न थाल्छ यार। ल।
हामी घुम्न आएको होइन, त्यहाँ पार्कमा पिङ खेल्दै खेल्दै पानी पऱ्यो। अहिले दौडेर चाहिँ हामी यहाँ वनस्थली, किनकि यहाँनिर चाहिँ बस्ने ठाउँ पनि छ क्या, पानी परे पनि। उही वहाँबाट त्यस्तो खतरा पानी आइरहेछ नि। अब हमारा पोकट हुनेवाला है, यस्तो खत्तम छ। कलर सर हाम्रो यो घरको मैले एउटा खतरा भिडियो निकालेको थिएँ एकचोटि चाहिँ। ओहो पानीमा हेर फोटो खिचेको भिडियो निकालेँ यार, के खतरा सर। यो चाहिँ यसरी खिच्दा त होइन। अब हामी वनस्थली पार्कमा यहाँको एउटा झन्डा थियो क्या, च्यात्या थियो, निकाल्दै चाहिँ राम्रै भयो। च्यात्या झन्डा यार, नेपालको झन्डा नि त्यस्तो बेइज्जत गर्यो। यहाँ चाहिँ हाम्रो पानीको सुविधा पनि छ होइन, टक्क लाएर मन्दिर सन्दिर यहाँ बस्नको लागि आनन्द, हामीलाई आनन्द। हामी यता बस्ने कहाँ, त्यता त भिजाइहाल्छ। यसको चाहिँ कुन चाहिँले यस्तो बनाइदिएछ, गाडीले कुन चाहिँ जस्तो यार, खुट्टै या भएछ।
यो जिम गरेको कुकुर हो क्या,
तर हेर्दाखेरि चाहिँ त्यस्तै थिएन, जिम गरेर यस्तो बना जस्तो क्या, तर यो गाडीले कुल्चिदियो मलाई।
कुकुर तर्स्यो।
एउटा डान्स देखाइदेऊ न तिम्रो कस्तो तीजको डान्स। अनि अर्को अरू डान्स कस्तो अरे, अरेल काडेले चसे चसे कस्तो कस्तो अरे। अरू अरू घोप्टे डान्स, उतान डान्स के के भनिरहेको थियो नि।
कहाँ चिन्नु अरे दिनु अरे यार पोल
हाम्रो केटाको डान्स हेर्न सक्नुहुन्छ हजुरहरूले, रमेश सरको डान्स। ल भाइले नि उडेर दिनु। यस्तो हुन्छ क्या, बाटामा झ्यापझुप बस्दै हुन्छ होइन, अब गाडी आयो त्यहाँ गीत निभाएर टक्क लाएर अब। तर ओ यामजी पानी त के हो यार। ल
त्यो एकछिन रोकिदिने है यार, माया एकछिन जाउँला।
यहाँ चाहिँ गाडी साडी आएपछि चाहिँ अब सबै हटाएर साइड लाएर टक्क गर्नुपर्ने स्थिति आयो। यस्तो छ है, गाडी आएपछि ठाउँ त छोडिदिनु पऱ्यो, फेरि बिचो बाटो पनि रहेछ, फेरि उताबाट पनि गाडी आउने यताबाट पनि गाडी आउने हो। यस्तो छ हो। रमित पानीमा हिँडाइदिएर केटाहरूले अब यहाँ यसरी ओत्लाएर बस्नु पऱ्यो। यस्तो
होइन त्यहाँ के हो यार, खतरा कुरा होइन।
आनन्द छ। अनि एकैचोटि चिप्लेर तलतिर पुग्यो भने छ। केटाहरूले गरेर भिज्यो, दुईजना केटाहरू चाहिँ उतै बसिरह, हामी तिनजना चाहिँ आइपुग्यौँ यहाँनिर अब डान्स गर्ने। यस्तो हाल छ हाम्रो। पानी परेर हिँड्दै हिँड्दै अनि हामी चाहिँ पसलमा चिया खाँदैछौँ अहिले चाहिँ होइन। हाम्रो सुदीप सर यता अनि हाम्रो राम सर यता हुनुहुन्छ, अनि अर्को भाइहरू यता छन् दुईजना होइन। टक्क लाएर यो गाँठे भाइलाई देखाएर म भाइरल हुनुपर्ने, उ त्यहाँ बसिरहेछ एकतिर कुनातिर, मास्क लगाएन, चोर जस्तै देखिन्छ भनेर होला मलाई, चोरको चन्नाले एक नम्बरको। ए ल फाइनली हामी यसरी चिया खाँदैछौँ हाम्रो गाउँले दोकानमा। टक्क लाएर केटाहरू उता छन् अनि म चाहिँ यता चिया खाँदै। ओइट देखाउनु मिल्दैन क्या, अब एउटै हाल्छ नि त, त्यही भएर यसरी। अब हाम्रो मिठो चाय के साथ अब हम बारिश में भीजकर इधर आया है, इसलिए हम थोड़ा चाय पी रहे हैं। के गर्नु, अब हामी चाहिँ घर जाँदैछौँ नाइटमा, किनकि राम्रो भ्लग चाहिँ खासै गर्न पाएन। अब तपाईँहरूलाई म एउटा स्टोरी बताउँछु है, अङ्कल भाटा गएर तपाईँहरूलाई के एउटा खतरा दिन्छु भने यो तीज चाहिँ के को उपलक्ष्यमा होइन, कस्तो हो त्यसको बारेमा चाहिँ थोरै अङ्कलसँग सोध्नेछु होइन, अनि हजुरहरूलाई जानकारी खतरा लाग्नेछ होइन। ल हेर्दै गर्नु होला। ल तपाईँहरूलाई अब म चाहिँ अहिले हाइभिजन लाइभ बेकरीमा छु होइन। अनि के भन्नु लागेको भन्दाखेरि अहिले सबैलाई थाहा छ होला, विपिन जोशी 22 वर्ष ए 22 महिनादेखि चाहिँ गायब भएको होइन। एउटा आमाको हाँसो, आमाको प्यारो छोरा, अब एउटा बहिनीको दाई, प्यारो दाई होइन। अहिले चाहिँ उहाँको बारेमा चाहिँ अहिले हाम्रो कुलबाई अनि जस्तै हाम्रो मैले चाहिँ यो खबरहरू चाहिँ कहाँबाट थाहा पाएको भन्दाखेरि हाम्रो अब कुलबाई अनि त्यहाँबाट हाम्रो अंश वर्मा अनि एमआरबी भ्लगबाट चाहिँ उहाँहरूलाई चाहिँ हल्का हल्का म फलो गर्छु, किनकि उहाँहरूले राम्रो काम पनि गर्नुहुन्छ होइन। अब कुलबाईको त हजुरहरूलाई थाहा छ, टिकटकमा आएर उहाँहरूले चाहिँ हरेक दुखीहरूलाई चाहिँ होइन अब सहयोगदेखि लिएर हरेक चिजहरू चाहिँ गरिरहनुहुन्छ। अस्ति अब त्यस्तै होइन हरेक चिजहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ। अनि अंश वर्माले पनि गरिरहनु भएको छ। अब एमआरबी भ्लग चाहिँ अब ठिकै छ, उहाँ चाहिँ होइन उहाँले आफ्नो काम पनि गरिरहनु भएको छ। बिस्तारै सामाजिकतिर नि अलिअलि लागिरहनु त्यस्तो साह्रो चाहिँ देखाएको छैन उहाँ चाहिँ होइन। ठिक छ, तैपनि उहाँको लागि चाहिँ अब थोरै सबैले भिडियोहरू हालिदिनु होला, सहयोग गरिदिनु होला होइन। अब के भन्ने, एउटा आमाले एउटा छोरा गुमाउँदाखेरि र एउटा बहिनीले एउटा दाइ गुमाउँदाखेरि, गुमाइसकेको त छैन होइन, तैपनि साथमा नहुँदाखेरि कतिको पीडादायक हुन्छ, कतिको पीडा हुन्छ होइन। अब त्यो हजुरहरूले नि महसुस गरिसक्नुभयो होला, अब मलाई भन्दा त हजुरहरूले थाहा पाइसक्नुभयो होला। त्यसकै बारेमा चाहिँ मैले थोरै जानकारी दिन्छु भनेको थिएँ। अनि त्यहाँबाट अङ्कललाई आज तीजको बारेमा थोरै के कस्तो कसरी यो के भएको भनेर थोरै सोध्छु भनेको थिएँ। अङ्कलको नि अब त्यस्तै भइरहेको, अब छोरा विदेशमा, उहाँ डेड बडी आउँदैछ छोराको होइन।
दुःखदायी यस्तो भन्न पनि गाह्रो के। अब त्यो रक्सीहरू खाएर यस्तो उ भएको हजुरहरूलाई पनि थाहा होला होइन। इजरायल भने जस्तो लागेको थियो है, के भने हो त्यस्तो भएर चाहिँ अहिले यो छोराको चाहिँ भोलि डेड बडी आउँदैछ उहाँको चाहिँ। अब अङ्कलको दाइको छोरा हो होइन। अनि त्यही भएर चाहिँ अलिकति अङ्कललाई पनि पीडा छ, त्यही भएर मैले अङ्कलको भिडियोहरू चाहिँ हालेको छैन, अङ्कललाई सोधखोज पनि गरेको छैन है। अब सबैको आफ्नो पीडा छ, हेर्नुहोस् रोजगारी अब यस्तै छ नेपालको हालत सबैलाई थाहा छ। एउटा कुरा म के भन्छु भने होइन, विपिन जोशीको लागि चाहिँ सबैले भिडियो बनाएर हालिदिनु होला, थोरै भए पनि समय निकालेर होइन। अब आज उहाँलाई परेको छ, हामीले सहयोग गर्ने हो भने भोलि हामीलाई पर्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, सबै मिलेर हामी सहयोग गर्छौँ। हजुरहरूलाई पर्दाखेरि नै अनि हामीलाई पर्दाखेरि नै सहयोग गर्नुहोला। अनि विपिन जोशीको बारेमा थोरै भिडियो पनि बनाइदिनु होला, एकछिन टाइम मिलाएर होइन। अब धेरैसम्म नपुगे भने जतिसम्म पुग्छ, जतिजनाले यो सुन्नुहुन्छ होइन, त्यो चाहिँ गरिदिनु होला। किनकि हामीलाई पर्दा तपाईँहरूले सहयोग गर्ने हो र तपाईँहरूलाई पर्दा हामीले सहयोग गर्ने हो होइन। सबै मिलेर एकअर्कालाई पर्दाखेरि चाहिँ सहयोग गऱ्यो भने अनि यो चाहिँ एकदमै पावरफुल जस्तो लाग्छ होइन। सबैजनाले यसो मिडियातिर देख्दाखेरि अलिक पावर देखिन्छ होइन। अनि नेताहरूसम्म पनि पुगोस्, हामीले त्यसको नेताहरूले चाहिँ केही गरेको छैन, खासमा बोलेको पनि छैन यो विपिन जोशीको बारेमा चाहिँ। त्यही भएर अब सानोदेखि लिएर ठुलो टिकटकर, सानो टिकटकर, युट्युबर हरेक होइन, फेसबुक, अब जहाँबाट हुन्छ हजुरहरूले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला भिडियो बनाएर। हामीले अब कुनै उहाँहरूले चाहिँ पैसा माग्नु भएको छैन होइन, अब केही गर्नुभएको छैन। मेन कुरो चाहिँ यही गर्नु, यताउति भिडियो बनाएर सहयोग गरिदिनु होला। यो चाहिँ ठुलो नेताहरूलाई सम्म पुगोस् होइन। नेपालको नेताहरूले चाहिँ केही गर्न सकेको छैन अहिलेसम्म, भिडियोदेखि लिएर हरेक चिज एउटा शब्द समेत बोलेको छैन क्या, त्यस्तो छ। अब आफ्नो के उनीहरूले त रिमिटेन्स आइहाल्छ होइन, विदेश गएको उनीहरू त खुसी छ नि, रिमिटेन्स आएर उनीहरू पालिरहेका छन् होइन। हरेक गुन्डाहरू नाइके लिएर हरेक चिजहरू चाहिँ यहाँ भइरहेको छ। त्यही भएर नै हो, थाहा छ नेपालको राजनीति कस्तो फोहोरी छ के छ भनेर हजुरहरूलाई भन्न नपर्ला होइन। अब म यस विषयमा धेरै बोल्न त चाहिनँ होइन। अब के कस्तो लाग्यो हजुरहरूले पनि भनिदिनु होला होइन। आजको लागि यति नै। अब के भन्ने, अङ्कलको नि पीडै छ होइन, अङ्कलको पनि चाँडै होस् अनि विपिन जोशीको बारेमा पनि चाँडै राम्रो सुन्न पाइयोस् होइन। अब के भन्ने, आजको लागि चाहिँ यति नै, म बिदा भएँ। हस् त, धन्यवाद। राम्रो नराम्रो जे भए नि भनिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो गर्दै जान सकौँ म अझ होइन। Bye bye.